ज्ञापन पत्र दियौँ, भेट्न प्रयास गऱ्यौँ तर भेट्न दिँदैन।
महानगरपालिका स्ट्याटसले चल्दैन। म अनुरोध गर्न चाहन्छु, हाम्रो गार्जियन हो मेयर साहबलाई जिम्मेवार भएर उपस्थित हुनुस्। महानगरपालिका स्ट्याटसको भरमा चल्दैन।
यहाँ चाहिँ स्थिति यहाँ अवस्था छ, यो कर्मचारीलाई बाहिर पठाइदेऊ। ओइ यहाँ बाहिर आएर गेटमा बस हौ, आऊ अगाडि बढ। यहाँ अगाडि बढ, अगाडि बढ। तपाईँ जानुहोस्, तपाईँ जानुहोस्। जनप्रतिनिधि हामी त्यही गर्छौँ, तपाईँ जानुहोस्।
म पनि कर्मचारी हो, तपाईँको भन्दा बढी अधिकार छ।
तपाईँ यहाँ सुरक्षाकर्मी होइन, तपाईँ सुरक्षाकर्मी होइन, तपाईँ सुरक्षाकर्मी हामी हो।
सुरक्षा गर्न व्यक्तिगत
ए अगाडि बढ प्रहरी, ए मिडियाको साथी बाहिर गरिदिनुहोस्, आउनुहोस् अगाडि, यहाँ तपाईँ आउनुहोस्।
बाटो खुला गरिदिनु।
जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, तपाईँहरू कर्मचारी आफ्नो काम गर्न जानुहोस्।
कर्मचारीलाई तपाईँले लाउने होइन काम, कर्मचारीलाई काम लाउने अधिकार छन्।
जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, तपाईँहरू कर्मचारी आफ्नो कुर्सीमा काम गर्नुहोस्।
कर्मचारीले आफ्नो काम गर्छ।
हाम्रो जनप्रतिनिधिज्यूहरू यहीँ हुनुहुन्छ, तपाईँहरू नआउनुहोस्, गइहाल्नुहोस्।
हुनुहुन्छ, तपाईँ
कार्यालयमा गएर काम गर्नुहोस्, यहाँ नबस्नुहोस्।
गर्छु, कामै गर्नुलाई हो। तपाईँहरू जस्तो तपाईँ गर्नु न अब काम, पुलिस लगाएर सबै। अब हामी
ए अगाडिबाट अलिकति मिडियाको साथीहरू प्लिज ब्याक गरिदिनुहोस् प्लिज।
अलि पछाडि जानु।
बाटो छोडिदिउँ न, बाटो खाली गरौँ त।
बाटो
ए बोला त।
मिडिया साथी, ए अगाडि बढ, अगाडि आऊ।
एक दुईजना आऊ न है, एक दुईजना आऊ त, दुई चारजना यहाँ दुई चारजना अगाडि।
ए दुई चारजना ए कर्मचारीहरू जानुहोस् है तपाईँहरू, कर्मचारी मिडिया साथीहरू जानुहोस् त, ल आउनुहोस्, आइज यहाँ ढोका आइज।
हो त ढोका बस, ढोका।
ए दुईजना चार ए मिडिया साथीहरू हटाइदिनुहोस्, मिडियाका साथीहरू प्लिज गइदिनुहोस् पछाडि, सास फेर्न गाह्रो भइसकेको छ।
यो गेट महानगरपालिकाले गेट लाउने कतिको न्यायसङ्गत छ? नगर प्रहरी आज चाहिँ नि कार्यकारीको कोठाभरिदेखि लिएर गएर सबै नगरपालिका यहाँ खट्याइएको छ। यतिखेर चाहिँ यो 11 बज्दैछ, यतिखेर चाहिँ
केही पनि नभन्ने अहिले पक्का पहिला केही हुन दिनु पर्यो।
जुनै पनि कर्मचारी आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले अपमान गरेर पठाइएको फिल भएको छ हामीलाई।
पछि बोल्छु सबै साथीहरूले तपाईँलाई धेरै धेरै धन्यवाद।
अधिकृत साहब, जस्तो कि यो नेपालमै यस्तो खालको गतिविधि ढोकै फुटाएर तपाईँलाई प्रवेश दिइएको छ, यस्तो खालको गतिविधि कम मात्र देखिन्छ। सम्भवतः यो पहिलो पटक होला काठमाडौँ महानगरपालिका सङ्घीय राजधानीभित्र यस्तो खालको दृश्य, ढोकै फुटाएर तपाईँलाई प्रवेश दिनुपर्ने अवस्था आएको छ, किन?
माइक तल गर्नु, माइक तल गर्नु, माइक तल गर्नु।
म भोलि पर्सि भन्छु।
काठमाडौँ महानगरभित्रका शिक्षक कर्मचारीहरूले अब त तलब पाउँछन् होला सर?
पाउनु पर्छ।
सर एउटा प्रश्न, जस्तै तपाईँलाई अब जहिले कर्मचारीले यसरी भित्र छिराउनु पर्ने हो कि यसको केही समाधान पनि निस्किन्छ?
हाम्रो समाधानको मेन मियो भनेको मेयर साहब हो। मेयर साहबले निकाल्नुपर्छ। मेयर साहबले यहाँ आए भए हुन्थ्यो नि त हाम्रा माझ पनि, हामी पनि सुन्थ्यौँ नि उहाँको कुरा। उहाँ हाम्रा कुरा सुन्न तयारै नहुने। अनि तपाईँ कार्यकारी आउँदाखेरि उहाँले रोक्ने। तपाईँ गाडीमा व्हिल लक लगाउनु भएको छ, हेर्नुभयो तपाईँहरूले, खिच्नुभयो फोटो, त्यहाँ खिच्नुहोस् फोटो।
म चिन्दिनँ सरोज गुरागाईलाई, म व्यक्तिगत रूपमा म चिन्छु त केवल प्रमुख प्रशासकीय अधिकृतलाई म चिन्छु।
हजुर हजुर। प्रशासकीय अधिकृत हुनुहुन्छ यहाँनिर, यहाँ स्वागतको लागि आउँदै हुनुहुन्छ। सरोज सर, कति समयपछि फर्किँदै हुनुहुन्छ तपाईँ? ए हजुर, सरोज गुरागाई आइसक्नु भएको छ। प्रमुख प्रशासकीय अधिकृत उहाँलाई स्वागत गर्दै हुनुहुन्छ। यहाँनिर यति बेला नगर प्रहरीले के गर्छ हेर्न बाँकी छ। यहाँनिर हामी देखिरहेका छौँ, यो धेरै समयपछि उहाँ आउनुभएको छ।
सधैँभरि अपमान गरेर लहेटेर अहिले चाहिँ एउटा कर्मचारीको लागि गेट लाउने, एकजना एउटा चाहिँ अफिसको काम गर्ने एउटा अफिसरलाई गेट लाउने, यो गेट महानगरपालिकाले गेट लाउने कतिको न्यायसङ्गत छ? नगर प्रहरी आज चाहिँ नि कार्यकारीको कोठाभरिदेखि लिएर गएर सबै नगरपालिका यहाँ खट्याइएको छ।
हो,
यतिखेर चाहिँ यो 11 बज्दैछ, यतिखेर चाहिँ सबै जनताहरू सेवा लिन आइरहेको अवस्थामा
तपाईँहरूको असन्तुष्टि सङ्घीय सरकारसँग हो कि मेयरसँग हो?
हाम्रो दुवैसँग हो।
किन हो?
किन हो भनेपछि चाहिँ तपाईँको सरकारले पनि कर्मचारी समयमा पठाउनुपर्छ र सर्वबडाको लागि गर्नुपर्छ र नगरपालिकाले पनि कसरी चाहिँ नि त्यो कर्मचारीको गलत छ भने गलतको लागि चाहिँ नि सही गराउनुपर्छ र यदि गलत छैन भने राम्रोसँग छानबिन समिति गठन गरेर काम गरिरहेको अवस्थामा जुनै पनि कर्मचारी आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले अपमान गरेर पठाइएको फिल भएको छ हामीलाई। त्यसैले कर्मचारीलाई न्याय गर्ने पनि निकाय हुन्छ, कर्मचारीलाई न्याय गर्ने हरेक निकाय छ नि, त्यो निकायभन्दा माथि रहेर संविधानभन्दा माथि रहेर चाहिँ कसैले पनि कारबाही गर्ने अधिकार छैन।
हजुर हजुर
त्यसको खिलाफमा चाहिँ आज यो कर्मचारीहरू यहाँ उठेको हो र हामी एक भएर उठिराखेको अवस्था छ।
हजुर। अहिले जुन एउटा अनुसन्धानको घेरामा हुने अहिले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको हाजिरीको लागि तपाईँहरूको उपस्थिति हो कि प्रमुख प्रशासकीय अधिकृत जो भए पनि हुने भन्ने हो कि के हो खास कुरा?
जो भए भन्दा पनि हाम्रो चाहिँ नि यो हो, सरोज अधिकारीजीले गलत गर्नु भएको छ भने त्यसलाई चाहिँ नि निकाय छ नि त, सही गलतको लागि कारबाही गर्ने निकाय छ नि, त्यो निकाय मार्फत गरिनुपर्छ, न कि महानगरपालिकाको चाहिँ हाजिर गराउनुपर्छ, काम गर्न दिनुपर्छ।
होइन भने उहाँलाई हाजिर गराउनुपर्छ भन्ने हो?
र हामी यो चाहिँ नि अहिलेको हाजिर मात्रै होइन, उहाँको निरन्तरताको लागि पनि हाम्रो आन्दोलन हो, निरन्तर हुनुपर्छ।
उहाँकै निरन्तरता, उहाँकै निरन्तरता।
उहाँलाई चाहिँ छानबिन गर्ने छानबिन गर्छन्, अपमान गरेर पठाइएको छ, उहाँले गलत गर्नु भएको छ भने कारबाही गर्ने निकाय छ, कसैले एक व्यक्तिले मात्रै गर्ने अधिकार चाहिँ छैन।
हो। भनेपछि सरोज गुरागाई बाहेक अर्को प्रशासकीय अधिकृत यहाँहरूलाई अहिले स्वीकार्य छैन।
अहिले हामीलाई आजको लागि चाहिँ प्रमुख प्रशासकीय अधिकारी सरोज गुरुगाई नै हो।
सरकारले जसलाई पठायो त्यो हाम्रो मान्य हो।
हजुर
हाम्रो कुनै अमुक कुनै व्यक्तिका लागि हामी यहाँ उत्र्या होइनौँ।
हजुर
हाम्रो सरकारले जसलाई पठायो त्यसकोमा छौँ, तर कर्मचारीका प्रति पनि अन्याय हुनु हुँदैन,
जसरी भए नि चाहियो।
हो,
सरोज गुरागाईका प्रति पनि अन्याय हुनु हुँदैन, अर्काका प्रति पनि हुनु हुँदैन।
हजुर
यत्र सारा जनप्रतिनिधि 32 वडाका वडा अध्यक्ष, कार्यपालिका सदस्य हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ, उपमेयरज्यू हुनुहुन्छ, त्यसको नेतृत्व नगर प्रहरीले गर्ने, नगरपालिका भित्रै नगर प्रहरी परिचालन गर्नका लागि राखेका हो नगर प्रहरी।
हजुर हजुर हजुर।
त्यसको लागि भर्ना गर्नु भएको हो।
यो सबै कर्मचारीको आवाज हो कि केही युनियनहरूको हो?
सबै कर्मचारीको आवाज हो, होल
सबै हो
तपाईँहरू
कर्मचारी हो।
के कार्यकारी
हो?
तपाईँ यो कुरा माग पुरा भएन, यो भएन भने महानगरपालिका
भित्र नछिराउनको लागि हो नियुक्ति गरेको?
हामीले सुनेअनुसार त यहाँका जो कर्मचारी युनियनहरू सङ्गठित हुनुहुन्छ भन्ने कुरा सुनेका छौँ।
कर्मचारीले काम गर्दैनन्। युनियन पनि सबैका प्रतिनिधिमूलक संस्था हुन्, युनियनहरू हो।
हजुर
युनियनसँग पनि एउटा विधि प्रक्रिया, युनियन भनेर म युनियनको भनेर उभिएर आउने युनियन होइन नि त।
हजुर।
युनियन पनि यही नेपालको संविधान कानुन अनुसार बनाइएका होला नि, भने त्यो चिजलाई मान्ने कि नमान्ने उहाँहरूले? हाम्रो समाधानको मेन मियो भनेको मेयर साहब हो। मेयर साहबले निकाल्नुपर्छ। मेयर साहबले यहाँ आए भए हुन्थ्यो नि त हाम्रा माझ पनि, हामी पनि सुन्थ्यौँ नि उहाँका कुरा। उहाँ हाम्रा कुरा सुन्न तयारै नहुने, अनि तपाईँ कार्यकारी आउँदाखेरि उहाँले रोक्ने, तपाईँ गाडीमा व्हिल लक लगाउनु भएको छ, हेर्नुभयो तपाईँहरूले, खिच्नुभयो फोटो, त्यहाँ खिच्नुहोस् फोटो, व्हिल लक लगाउनु भएको छ नगर प्रहरी लगाएर।
कुनै दिन पनि त्यस्तो त कुनै पनि के पनि हुँदैन।
त्यस्तो अत्याचार पनि गर्न पाइन्छ कार्यालयमा? प्रमुख प्रशासकीय अधिकृतको गाडीमा व्हिल लक लगाएको छ।
तपाईँहरूले जस्तो प्रमुख प्रशासकीय अधिकृत एउटा यहाँ मेयरसँग खबरदारी तपाईँहरूको स्वाभाविक होला, तर सङ्घीय सरकारसँग पनि तपाईँहरूले आवाज उठाउनु पर्दैन?
एकदम सङ्घीय सरकारसँग पनि हाम्रो माग हो। हामी अमुक मतलब यस्तो छ, हाम्रो मेयर साहबले गर्ने उहाँले गर्नुहुन्छ, उहाँले नसकेको कुरो नेपाल सरकारसँग हामी अनुरोध गर्छौँ।
त्यसको लागि के गर्नुभयो तपाईँहरूले? पहल कदमी के गर्नु?
हामीले ज्ञापन पत्र पनि दिएका छौँ, नेपाल सरकारलाई पनि अनुरोध गरेका छौँ, मन्त्रीज्यूलाई पनि भेटेका छौँ। त्यसको निकास जहाँबाट हुनुपर्ने हो त्यसले निकास खोल्नुपर्ने भन्ने कुरा मात्रै हो।
काठमाडौँ महानगरपालिकाले चाहिँ पटक पटक पत्रचार गरेको छ प्रमुख प्रशासकीय अधिकृतको लागि भन्ने त हामीले पत्रचार पनि देखिरहेका छौँ त।
पत्रचारले मात्रै कति हुन्छ, पहल गर्नु पर्यो नि, जिम्मेवार मान्छेले पहल गर्नु पर्यो, जसको जिम्मा हो, नगरवासीहरूले जसलाई जिम्मा दिएको हो उहाँले पहल गर्नु पर्यो। पत्रचार एउटा चिठी होइन, एउटा चिठी लेखिदिया भरमा होइन नि, उहाँले जानु पर्यो, आफ्नो समस्या बुझ्नु पर्यो, भन्नु पर्यो, कुरा गर्नु पर्यो।
कस्तो पहल हुन्छ? पत्रचार बाहेकको पहल के हुन्छ?
त्यति गरेर भएन भने हामी जान्छौँ मेयर साहबको पछाडि, हामी जान तयार छौँ। त्यो पहल गरे खै उहाँले?
भन्दा हामीसँग भेट्न तयार हुनु भएन। धेरै हाम्रो एउटा युनिटी
उहाँले एउटा स्ट्याटस लेख्या भरमा जम्मै कुराहरू हुने, स्ट्याटसले
हजुर।
बनाएर मेयर साहबलाई धेरैचोटि हामीले ज्ञापन पत्र दियौँ, भेट्न प्रयास गऱ्यौँ, तर भेट्न दिँदैन।
चल्छ? महानगरपालिका स्ट्याटसले चल्दैन। म अनुरोध गर्न चाहन्छु, हाम्रो गार्जियन हो, मेयर साहबलाई जिम्मेवार भएर उपस्थित हुनुहोस्। महानगरपालिका स्ट्याटसको भरमा चल्दैन, यो कुरा चाहिँ बुझिदिनु पर्यो।
शुभ नाम सरको चाहिँ कुन शाखा?
मेरो नरबहादुर साउद हो, म स्थानीय तह कर्मचारी युनियनको केन्द्रीय अध्यक्ष हो,
हजुर, अहिले यहाँ तपाईँ महानगरकै कर्मचारी हो?
म महानगरको कर्मचारी हो, म योजना अनुगमनमा काम गर्छु।
कुन विभागमा हुनुहुन्छ कि? हजुर, हस्, thank you.
ल धन्यवाद तपाईँहरूलाई। हाम्रो मतलब कुनै किसिमको कसैका प्रति विमति, कसैका नगर प्रहरी साथीहरूका प्रति पनि होइन। मैले उहाँहरूका प्रति के भने हो भने तपाईँहरू पनि हामीसँगैको साथीभाइ हो र तपाईँहरू हाम्रा विरुद्ध युज हुने होइन, परिचालन गर्दाखेरि पनि विवेक पुर्याउनुहोस् भन्ने मात्रै हो, अरू कुरा केही होइन।
र अहिले तपाईँहरूलाई म उदाहरणको लागि जुन अहिले हामी जुन एउटा यो माटोमा उभिरहेका छौँ, यो माटोमा उभिँदै गर्दा पनि तपाईँ कति दुर्गन्धित तपाईँले सहेर तपाईँले म माथि हामीमाथि प्रश्न गरिरहनु भएको छ। मैले पनि यो दुर्गन्ध सहेर चाहिँ तपाईँहरूमाथि दुर्गन्धित तरिकाबाट चाहिँ मैले त नाक थुनेर चाहिँ यहाँहरूलाई चाहिँ जवाफ दिइरहनु अवस्था छ। हामी आफू स्वयं नै दुर्गन्धित चाहिँ एउटा स्थानमा बसेर हामी चाहिँ आफ्नो काम कारबाहीलाई अगाडि बढिरहेका छौँ भने अब हामीले कसलाई चाहिँ तपाईँको चाहिँ एउटा आशा गर्ने, को प्रति भरोसा गर्ने? त्यस कारणले गर्दाखेरि यो महानगरपालिकाको यो दुर्गन्धलाई चाहिँ मुक्त गराउनुपर्छ पहिलो सुरुमा हामीले।
हजुर, अध्यक्षज्यू
यदि हामीबाट चाहिँ सुगन्ध चाहने हो भने
भनेको अहिलेका प्रमुख प्रशासकीय अधिकृत जो अनुसन्धानको घेरामा हुनुहुन्छ सरोज गुरागाई, उहाँलाई हाजिर गराउन हुनुहुन्छ, आउनुभएको छ तपाईँहरू?
म चिन्दिनँ सरोज गुरागाईलाई, म व्यक्तिगत रूपमा म चिन्छु त केवल प्रमुख प्रशासकीय अधिकृतलाई म चिन्छु।
हजुर हजुर हजुर
म कुनै व्यक्ति विशेषको नाम लिन मलाई अधिकार पनि छैन।
हजुर
त्यस कारणले गर्दाखेरि मैले चिन्ने भनेको नै काठमाडौँ महानगरपालिका कार्यालयको प्रमुख प्रशासकीय अधिकृत अहिलेको वर्तमान अवस्थामा अत्यन्त आवश्यकता छ।
हजुर।
आज हेर्नुहोस्, काठमाडौँ महानगरपालिकाको प्राङ्गणमा 3500 कर्मचारीहरू आज चाहिँ जसरी हुन्छ प्रमुख प्रशासकीय अधिकृतलाई चाहिँ कार्यालयभित्र प्रवेश गराउनुपर्छ, कामकाज आजबाट प्रारम्भ गराउनुपर्छ भनेर यो आवाज मेरो होइन। मैले अहिले जे जति बोलेको कुराहरू यी सबै कर्मचारीको आवाज हुन्। कतिपय कर्मचारीको आवाज उनीहरू आफूले चाहिँ आफ्नो मुख र बिन्दुबाट मुखरित उनीहरू गर्नु सक्दैनन् होला, तर हामीले बोल्दै गर्दा जनताको पक्षमा पनि हामीले बोल्नुपर्छ र काठमाडौँ महानगरपालिकाको कर्मचारीको चाहिँ उहाँहरूको हकहितको लागि पनि बोल्नुपर्छ हामीले।
प्रमुख प्रशासकीय अधिकृत
त्यस कारणले गर्दाखेरि यो व्यथिति जो अहिले भइरहेको छ यसलाई अन्त्य गराउनुपर्छ। यसलाई अन्त्य गराउनुको निमित्त हाम्रोभन्दा पनि अझ महत्त्वपूर्ण भूमिका पत्रकार साथीहरूको हुन्छ। तपाईँहरूकै कारणले गर्दाखेरि आज चाहिँ यो कर्मचारीको मर्म र भावना, कर्मचारीको माग पक्कै पनि सम्बोधन हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले पनि यो जुन चाहिँ आज चाहिँ यो व्यथितिको विरुद्धमा तपाईँहरू पनि हुनुहुन्छ जस्तो मलाई लाग्छ। के तपाईँहरू भोको पेट देख्नु चाहनुहुन्छ? पक्कै पनि देख्नु चाहनुहुन्न पत्रकार साथीहरू। पत्रकार साथीहरूले पनि यो काठमाडौँ महानगरपालिका चाहिँ एउटा समृद्ध महानगर होस्, एउटा सांस्कृतिक एउटा सहर होस्, हरेक कुराको व्यथितिको अन्त्य हुनुपर्छ, तपाईँहरूले पनि चाहिरह होला। त्यस कारणले गर्दाखेरि आज हामी यहाँ चाहिँ काठमाडौँ महानगरपालिकाको जुन चाहिँ यो अस्तव्यस्त र अनिर्णयको बन्दीलाई चाहिँ आजबाट चाहिँ निकास हुनुपर्छ, निकास दिनुपर्छ, गाडो फुकाउनै पर्छ।
फुकाउँदै हुनुहुन्छ, गाँठो फुकाउँदै हुनुहुन्छ।
तपाईँ हामी सबैजना मिलेर फुकाउनुपर्छ।
हुन्छ हुन्छ, अघि
धन्यवाद।
ए प्रहरी अलिक अगाडि बढ। यहाँ मिडियाको साथीहरू प्लिज बाटो छोडिदिनु हुन अनुरोध गर्दछु। ए तपाईँ कर्मचारी आउनु। ए अगाडि बढ। सबै बस यहाँ सबै बाटो यहाँ फोड फोड तोडफोड कसैले नगरौँ है। बस। ए मिडियाको साथीहरू हटिदिनुहोस् त प्लिज।
तपाईँहरू बाहिर जानु, मिडिया पनि बाहिर, मिडिया पनि बाहिर, बाहिर बाहिर, मिडिया पनि बाहिर जानु, तपाईँहरू पनि हटिदिनु,
तपाईँहरू हटिदिनुहोस् त प्लिज, साइड लगाइदिनुहोस्। ल अगाडि बढ प्लिज। मिडिया साथीहरू
बाहिर जाऊ न, बाहिर बाहिर।
तपाईँ प्लिज, सर मिडिया साथीहरू प्लिज तपाईँ प्लिज गरिदिनुहोस् है।
आज यो पुस 8 गतेदेखि प्रमुख प्रशासकीय अधिकृत विहीन भएको अवस्था थियो र हामी आज चैत 21 गते आउँदै गर्दाखेरि प्रमुख प्रशासकीय अधिकृतले आज कुनै पनि उहाँलाई चाहिँ कारबाही आदि इत्यादि केही नदेखेको कारणले गर्दा र काठमाडौँ महानगरपालिकाका स्टाफ लगायत आम नागरिकलाई र श्रमिक वर्गलाई समेत आफ्नो तलब ज्याला नपाएको अवस्था र यस्तो अवस्था भइरहँदाखेरि चाहिँ प्रमुख प्रशासकीय अधिकृतले आज जबरजस्ती रूपबाट आफ्नो पद बहाली गर्नुपर्ने अवस्था आयो। त्यसको लागि हामीले खेद प्रकट गर्न चाहन्छौँ र भोलिको दिनदेखि उहाँले अब आम नागरिकलाई र काठमाडौँ महानगरपालिका कर्मचारीलाई सहज ढङ्गबाट सेवा दिने हामी अपेक्षा गरेका छौँ। यसको लागि प्रमुख, उपप्रमुख, कार्यपालिका, नगर परिषद र सम्पूर्ण कर्मचारीहरूलाई सहयोग गर्ने गरिकन हामी आजको कार्यक्रमलाई यहीँ टुङ्ग्याएका छौँ। हस्, धन्यवाद सबैलाई, धन्यवाद दिन चाहन्छु।
उपमेयर साहब आएर पनि के भयो?
निर्णय उहाँले आज पद बहाली गरिसक्नु भएको छ र आम नागरिकले अब सेवा सुविधा पाउँछ।
उपमेयर साहब आएर के उपमेयर साहब आएर बस्नुभयो नि, त्यसपछि के भयो कुरो?
आजको उपरमा त्यही भन्नुभएको छ, यही नै हो। कार्यपालिका बैठक होइन, कार्यपालिका बैठक प्रमुख सहित बस्छौँ।
हस् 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 दाइ, हस्।
कति महिनादेखि तलब पाउनु भएको
3 महिना भइसक्यो, अब 4 महिना टेकिसक्यो।
छैन? तपाईँहरू चाहिँ के बालेनजीको यो अहिलेको निर्णयप्रति सन्तुष्ट हुनुहुन्न?
हामी बालेन मेयर साहबको विकास निर्माणमा अवरुद्ध होइन, उहाँको विरोधी होइन।
हजुर,
हामीले पटक पटक यो गुनासो मेयर साहबले भेट्न खोज्दाखेरि भेट्न दिनु भएन, हाम्रो सल्लाहकार मान्य सल्लाहकारज्यूले भेट्न दिएन, उपमेयर साहबसँग भेटेँ।
ए भनेको कर्मचारीलाई भेट्नुहुन्न
अनि यो चाहिँ नि ज्यादती भयो, यो 1 महिना ठेक्यो, पहिला पहिला यस्तो थिएन। यो इतिहासमा पहिलो पल्ट दादागिरी देखाए यहाँ सबैले, दादागिरी चल्छ यहाँ महानगरपालिका।
के मेयर साहबको?
सहजकर्ता भूमिका निर्वाह गर्नु पर्दैन, कर्मचारीले तलब दिनु पर्दैन। यो विदेशमा तपाईँ किन नबोलेको, तपाईँ किन नबोलेको? अहिले कर्मचारीलाई तपाईँ दमन गर्ने कहाँको अपराधी हो यो? के मैले अपराधी बोलेको, तपाईँले अपराधी भन्नुहुन्छ?
सुन्नुहोस् न,
यसै हिसाब सुन्नुहोस् है, यो चाहिँ आएको यो शान्तिपूर्ण ऊर्जा चाहिँ तपाईँले उल्लङ्घन नबताउनुहोस् होला।
सुन्नुहोस् न, सुन्नुहोस् न,
उहाँहरूले अब यहाँ यसो गर्नु ठिक हो त, सबैको समस्या एकै ठाउँमा आउने होइन, तलब चाहिने होइन, उहाँहरूको बालबच्चा तलब छैन कि उहाँहरू हामीले उहाँले तलब दियो, उहाँले तलब नदियो हो र?
सुन्नुहोस् न,
तलब त एकै ठाउँमा छ नि, विकास निर्माण ठप्प छ, विभिन्न ठेकदारहरूको चाहिँ विकास लगानीहरू ठप्प छ, यो विषयमा बोल्नु पर्दैन। सर्च गरेर भने आज के हेरेर बस्नुभयो?
कर्मचारीज्यू, जस्तै तपाईँले भन्नुभयो नि मेयर साहबले दादागिरी देखाउनु भयो भनेर, खासमा मेयर साहब बालेन साहबले कस्तो खालको दादागिरी देखाउनु?
3-3 महिना भइसक्यो। हजुर, मेयर साहबले दादागिरी देखा भने होइन मैले, उपमेयर साहब, महानगरपालिका वडा अध्यक्ष सबै हाम्रो मेयर साहब लगायत हामी सहजकर्ता भएको हामी विकास निर्माण गरेकोमा हामी एकजुट छौँ।
हजुर,
हामीले सहयोग गरेर बिहान 5देखि भने ठाउँमा उहाँले राति भनेर राति हामी अहिले हाम्रो काममा सुद्धा नगर प्रहरीले हाम्रो हस्तक्षेप गर्दा पनि हामी चुप लाएर काम गरेका छौँ। सरसफाइ गर्ने दायित्व हामी सबैको हो, उहाँको पनि हो, हाम्रो पनि हो। तर हामी आन्दोलन गर्न आएका होइनौँ, हामी तलब नपाएर तलब लिन आएको मात्रै हो। भेट्न चाहँदा मेयर साहब के हो भनेर भेट्न चाहँदा यहाँ सल्लाहकारज्यूलाई भेट्न दिएनौँ हामी। राजा महाराजा जस्तो हुनुहुन्छ उहाँ। के आजसम्म 34 वर्ष नोकरी खाँदाखेरि कोही मेयर साहबसँग यस्तो व्यवहार भएको छैन। मेयर साहबसँग हामी भलाकुसारी गर्न चाहन्छौँ।
भनेको यो तलब नपाउनुमा काठमाडौँ महानगरपालिका मात्रै दोषी भयो, सङ्घीय सरकारको केही दोष छैन अथवा केही भूमिका छैन।
भनेको कर्मचारीलाई पनि भेट्नुहुन्न?
होइन, उहाँहरूको लडाइँ, उहाँ के छ लडाइँ त्यो हाम्रो सरोकार भएन। हामी 3 महिना भयो धैर्यता बसेर गरेको, तलब चाहियो यति मात्रै भन्न आएको
जस्तो कि सुन्नु न
सङ्घीय सरकारप्रति के छ तपाईँहरूले के भन्नुभएको छ? उता पनि केही ध्यानाकर्षण गराउनु भएको छ, केही बोल्नु भएको छ?
होइन। सँगै सुन्नुहोस् न, सङ्घीय प्रशासनको नियमको सरकार के छ, केन्द्र सरकार के छ, स्थानीय सरकार के छ, हामीलाई थाहा छैन।
कर्मचारीज्यू,
हामी कर्मचारीलाई तलब चाहियो भन्ने मात्र आएको।
सुन्नुहोस् न, मेयर साहबले तपाईँहरूलाई पनि भेट्नुहुन्न
भेट दिएन, दिएन, यस्तो समस्या आउँदै आउँदैन।
भनेको कर्मचारीलाई पनि भेट्ने प्रवृत्ति छैन।
आज पनि हामी कुनै पनि कुस्ती खेल्न आएको होइनौँ, हामी मात्र तलब माग्न आएको हौँ। आउने कर्मचारीलाई काम गर्न नदिनु कारण के हो त्यो हामीलाई थाहा भएन। उहाँहरू 2 वर्ष 3 वर्ष जतिसुकै सरकारसँग लडाइँ गर्नुहोस्, तर हामीलाई कर्मचारी तलब चाहियो के, तलब चाहियो। सबै साथीहरू सबै यहाँ अहिले 4 पर्व भन्नु भएन के, त्यसै मात्रै थाहा छ हामीलाई।
तपाईँहरूले अहिलेसम्म काम गरिरहँदा
त्यसमा मैले हिसाबले भनेको कर्मचारी दमन नगर्नुहोस् के। तपाईँको बालबच्चा छ, तपाईँले पनि तलब चाहिन्छ, यो कुनैबाट आउँछ भने भन्नु केही छैन, तर हामीले तलब चाहियो नि।
सुन्नुहोस् न, तपाईँहरूले अहिलेसम्म काम गरिरहँदा बालेनजीलाई कतिचोटि भेट्नुभयो?
भेट्नै दिनुहुन्न उहाँले, भेट्नै दिनुहुन्न।
अहिलेसम्म भेट्नु भएन?
कहिलेकाहीँ बाटोमा अकल चकल भेट्नुहुन्छ, दर्शन गर्छु होइन, त्यति हो।
एकचोटि पनि भेट्नु भएन? त्यो बाहेक अरू छैन।
छैन छैन, हामीले यो कुरा गर्छौँ भनेको थिएँ। ल धन्यवाद है। 3 महिना भयो, 3 महिना, अब 4 महिना टिप्दैछु। हजुर।